यस घडी तपाईँलाई हामी बुथ नम्बर 23 326 जेएसपी 87 धोत्रे प्राथमिक पाठशालाबाट यो दृश्य देखाइरहेको छौँ। आज 8 जुलाई 2023 को दिन आज दुई स्तरीय ग्राम पञ्चायत चुनाव सम्पन्न भइरहेको छ दार्जिलिङ पहाडमा र तपाईँलाई देखाउन चाहन्छु यो दृश्य बुथ नम्बर 23 326 जेएसपी 87 धोत्रे प्राथमिक पाठशालाबाट। र यहाँनिर तपाईँले देखिरहनु भएको छ मेरो पछाडि व्यापक मात्रामा मतदाताहरू छ र प्रिसाइडिङ अफिसरको मुताबिक यहाँनिर 1101जना एक भोटर छन् र अहिलेसम्म 130जना मतदाताले आफ्नो मतदान गरिसकेका छन्। 23 सालपछि दार्जिलिङ पहाडमा फर्किआएको पञ्चायती राजको निम्ति तपाईँले देखिरहनु भएको छ ग्राम यहाँनिर जति पनि ग्रामवासीहरू छ बिहानदेखि नै धेरै उत्साहको साथमा तपाईँले यो भिड देखिरहनु छ। यहाँ यो भिडबाट तपाईँलाई थाहा लागिरहेको छ कि धेरै उत्साहित छन् मतदाताहरू। 23 सालको अन्तरालपछि दार्जिलिङ पहाडमा पञ्चायती राज फर्किआएको छ र तपाईँले देखिरहनु भएको छ यहाँनिर जहाँनिर मतदान भइरहेको छ मतदान केन्द्रमा पनि धेरै मात्रामा व्यापक मात्रामा भिड रहेको छ र पहिलेको तुलनामा यसपालिको जुन भोटिङ सिस्टम छ यो ब्यालेटको माध्यमद्वारा हुने भएको कारणले गर्दाखेरि मतदान जुन प्रक्रिया छ यसमा केही ढिलाइ पनि भइरहेको छ, किनकि यसचोटि इभिएम मसिनको प्रयोग गरिएको छैन। तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ धोत्रे प्राथमिक पाठशालाबाट बुथ नम्बर 26 बुथ नम्बर 23 326 जेएसपी 87 धोत्रे प्राथमिक पाठशालाबाट मतदाता तपाईँ देखाउन चाहन्छु। मतदाताहरू यस क्षेत्रको 1101जना भोटर छन् र अहिलेसम्म 130जनाले आफ्नो मतदान गरिसकेका छन् र अहिले पनि धेरै लामो तपाईँले यहाँ कतार देखिरहनुहोस्, भिड देखिरहनु भएको छ। एकातिर महिलाहरूको भिड पनि देखिरहनु भएको छ र बुजुर्ग व्यक्तिहरू पनि छ। तपाईँलाई देखाउन चाहन्छु बुजुर्ग जो बिहानैदेखि आफ्नो मतदान गर्नका निम्ति यस मतदान केन्द्रको बाहिर खडा छन्। तपाईँको नाम?
बिबी छेत्री।
कति बेला आउनुभएको?
म अघि 9:30।
9:30तिर आउनुभएको है। खुट्टामा प्रब्लम छ?
हजुर।
हजुर हजुर। के तपाईँको निम्ति कुनै व्यवस्था छैन यहाँनिर?
अहिले केही छैन।
हजुर हजुर। कति वर्ष पुग्नुभयो?
म 72।
7। तपाईँ लाइनमै बसिरहनु भएको छ है? लाइनमा बसिरहनु भएको छ।
लाइनमै।
कुनै प्रकारको दबाउ बनिरहेको छ कि छैन यहाँनिर?
हजुर।
दबाउ छ कि छैन आफ्नो मतदान गर्नको निम्ति तपाईँलाई?
खै केही दबाई त छैन त्यति।
दबाउ केही छैन। स्थिति कस्तो छ यहाँनिर?
ठिकै छ अहिले, शान्ति छ।
स्थिति शान्ति छ, स्थिति शान्तिपूर्ण छ है। तपाईँलाई हामीले देखायौँ यो धोत्रे प्राथमिक पाठशालाबाट र यहाँको जो एक बुजुर्ग व्यक्ति हुनुहुन्छ जसको अलिकति खुट्टामा अलिकति प्रब्लम पनि छ र उहाँ पनि बिहानैदेखि यो मतदान गर्नका निम्ति आफ्नो पालो पर्खेर बसेका छन् र यहाँनिर धेरै मात्रामा भिड छ। तपाईँलाई देखाउन चाहन्छु मतदाताहरू वयस्क, बुजुर्ग साथै युवाहरू पनि छ र यहाँ एकदमै बुजुर्ग व्यक्ति पनि छ जो आफ्नो मतदान गर्नको निम्ति समय पर्खेर बसिरहेका छन्, आफ्नो पालो पर्खेर। तपाईँको नाम?
मैती राई।
कति बेला आउनुभयो?
म अहिले 9:30।
हजुर हजुर।
9:30।
कस्तो लागिरहेको छ 23 सालपछि फेरि भोट हाल्नु पाइरहेको छ जिपी ग्राम पञ्चायती पञ्चायती राजको निम्ति कस्तो लागिरहेको छ?
अहिले खुसी नै लागिरहेको छ।
खुसी उत्साहित हुनुहुन्छ आफ्नो मतदान?
चल्दैछ।
यो मतदान तपाईँले जुन आफ्नो भोट छ तपाईँको अधिकार हो यो होइन, यसमा तपाईँलाई कुनै दबाउ बनाएको छ छैन? दबाउ भइरहेको छ कि छैन? आफ्नो स्वेच्छाले तपाईँ आउनुभएको छ?
हजुर, इच्छाले नै।
हजुर, स्वेच्छाले आउनुभएको छ।
हजुर हजुर।
हुन्छ, thank you. गणतन्त्रको महान पर्व हो, हाम्रो देश एउटा गणतान्त्रिक देश हो र यसमा जुन एउटा यो भोटिङ सिस्टम हुन्छ, जुन मतदान प्रक्रिया हुन्छ, यो एकदमै पर्वको रूपमा हाम्रो देशमा पालन गरिन्छ। र आज दार्जिलिङ पहाडमा ग्राम पञ्चायत चुनावको निम्ति तपाईँले देखिरहनु भएको छ महिलाहरूको पनि धेरै लामो यहाँनिर लाइन छ। एक बुजुर्ग महिला हुनुहुन्छ, उहाँ पनि लाइनमा बसिरहेको छन्। तपाईँको नाम?
धनकुमारी राई।
कहिलेदेखि बस्नुभएको छ लाइनमा?
अघि बसेको।
अघिदेखि बस्नुभएको?
हजुर हजुर।
हजुर हजुर। कुनै पनि असुविधा भइरहेको छ छैन?
छैन छैन।
असुविधा भइरहेको छैन।
हजुर,
भोट हाल्नुको लागि तपाईँलाई कसैले दबाउ बनाएको छ छैन?
छैन।
कसैले दबाउ प्रेसर गरेको छैन, यहाँ हाल त्यहाँ हाल भनेर भनेको छैन है?
भनेको छैन।
भनेको छैन। हुन्छ, आफ्नो पालो पर्खिरहनु भएको छ तपाईँ?
हुन्छ हुन्छ हुन्छ
हजुर। कति उत्साहित हुनुहुन्छ? उत्साहित हुनुहुन्छ?
हुन्छ।
हजुर, हुन्छ।
मिनिमम।
दर्शकवृन्द, हामी यहाँनिर बुजुर्गहरूसँग बात तपाईँहरूसँग लगातार रूपमा कुराकानी गरिरहेका छौँ र यहाँनिर युवाहरू पनि छ। नाम?
म त यो होइन।
पहिलोचोटि हो भोट हाल्दैछ जिपीमा है?
हजुर हजुर।
यो पहिलो अनुभव हो, योभन्दा पहिला हालेको छैन?
छैन, मेरो हालेको छुइनँ, यो मेरो फर्स्ट भोट हो।
इभिएममा पनि हालेको छैन? ओके, पहिलो अनुभव हुँदैछ। कस्तो सिस्टम थाहा छ? सिस्टम कस्तो छ?
हजुर, ऊ माथि सिकाउँदो रहेछ नि त।
ए, सिकायो सबै भोटिङ बारेमा, ठिकै छ, thank you.
हजुर हजुर।
तपाईँको नाम?
मेरो अर्पण तामाङ।
अर्पण तामाङ। यो बुथ नम्बर 23 326 है?
23 326। हजुर हजुर।
जेएसपी कति पऱ्यो?
हाम्रो 23 326 87
जेएसपी 87 धोत्रे प्राथमिक पाठशाला है?
प्राथमिक पाठशाला।
धोत्रे। यहाँ कस्तो यो स्थिति कस्तो भइरहेको छ यहाँनिर?
स्थिति अहिले भन्नुपर्दा एकदम शान्ति प्रकारले भइरहेको छ। अघि हामीले सिनियर सिटिजनहरूलाई एकदम फर्स्ट चान्स दिएको छौँ अनि जो बिमारी छ उहाँहरूलाई एकदमै हामीले डाइरेक्टली नै उहाँहरूलाई भोट कास्ट गर्ने एउटा मौका दिएका छौँ।
हजुर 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 हजुर।
र हजुर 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 हजुर।
होइन, यहाँ बुजुर्ग व्यक्ति देख्यौँ हामीले है, जसको खुट्टामा अलिक प्रभाव, उहाँ पनि लाइनमा उभिरहेको छ।
उहाँ होइन, उहाँलाई हामीले आफ्नो जुन लाइन छ है, सिनियर सिटिजनलाई चाहिँ हामीले अरूलाई ड्रप गरेर उहाँहरूलाई हालिसकेका छौँ।
हजुर हजुर
अघि उहाँहरू जस्ट आइपुगेको मात्रै हो।
हजुर हजुर हजुर। अहिलेसम्म कति प्रतिशत भोट कास्ट भइसकेको छ?
या अहिले मिनिमम तपाईँको 140 समथिङ भयो। हजुर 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 हजुर।
140 समथिङ भयो है। र अहिले त बिहानीको समय छ है, स्थिति धेरै शान्ति छ। यो के यथावत रहन्छ जबसम्म भोटिङ प्रक्रिया हुन्छ?
एकदम एकदम यथावत रहनेछ है, शान्ति नै रहनेछ। यहाँ कुनै प्रकार एकदमै व्यवस्था राम्रो छ है, यहाँ एकदम एकदमै राम्रो छ।
सुरक्षाको कस्तो व्यवस्थापन छ? हजुर, प्रशासनिक व्यवस्था कस्तो छ?
र यसमा तपाईँको भन्नुपर्दा यहाँ कसैले पनि यहाँ आज यहाँ जुन प्रकारको भोट गर्नु आएको छ अघि, यहाँ कसैलाई पनि यहाँ दिक्कत भएको अथवा अप्ठ्यारो परेको कुनै मैले महसुस गरेको छुइनँ। स्वयं म पनि यहाँ ड्युटीको नाताले मैले यहाँ जति सक्दो सिनियर सिटिजनहरूलाई चाहिँ मैले एउटा फर्स्ट प्रायोरिटी दिने चान्स दिएको छु अघि। त्यसले गर्दाखेरि एक भोट हुनुमा तपाईँको मोटामोटी एउटा भोट गर्नुलाई सिनियर सिटिजनलाई भन्नुपर्दा 10 देखि 15 मिनट लाग्दैछ र युवाहरूलाई चाहिँ मिनिमम 5 मिनट लाग्दैछ।
हजुर हजुर, युवाहरूलाई? हजुर हजुर, भने 1101 जना भोटरहरू छ यो एरियामा होइन?
हजुर हजुर,
भनेपछि अब 10 देखि 15 मिनट समय भने धेरै समय लाग्ने। हजुर हजुर, के यो समय अवधिभित्र यो समाप्त, यो प्रक्रिया पुरा पूर्ण हुन्छ र?
धेरै समय लागेको छ, धेरै समय। एक्चुअलमा भन्नुपर्दा चाहिँ समयको आधारमा हो भनेदेखि चाहिँ पोसिबल चाहिँ छैन अघि, तर अब सरकारको माध्यमबाट डिपार्टमेन्टली उहाँ जो पनि पोलिङ अफसरहरू आउनुभएको छ है, उहाँले कस्तो प्रावधान गर्नुहुन्छ, किन हामीले यहाँबाट अड्कलबाजी लगाइरहेका छौँ। यो भोटको अहिले मिनिमम 140 मात्रै हुँदैछ भने 1101 यहाँको भोटर्स छ अघि। त्यसले गर्दा यो भोट चाहिँ तपाईँको मिनिमम हामीले राख्दैछौँ टार्गेट बेलुका झन्डै 8-9 बज्छ बज्छ।
8-9 बज्छ।
हजुर,
चुनावको यो अन्तिम समय त त्यतिसम्म छैन, 8 बजीसम्म त छैन।
छैन, सीमित छैन, तर अब हाम्रो अड्कलले हो भनेदेखि चाहिँ तपाईँको यो भोट एकदमै ढिलो छ।
जुन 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 स्केलले गइरहेको छ, जुन उसले गइरहेको छ।
हजुर हजुर, जुन यो लाइन देख्नु हुँदैछ, यो लाइनहरू बिहान 5 घन्टा 6 घन्टादेखि लाइनमा छ, यिनीहरू खडा छ है। तपाईँको बिहान हामी 5-6 बजीदेखिको खटिरहेको छौँ। त्यसले गर्दा यो अहिले भोटको जुन स्थिति छ, पहिलाको जुन एउटा भोटिङ मेसिन जो थियो, अहिले चाहिँ यो सिस्टम अलग्गै भएकोले गर्दाखेरि बुढाबुढीलाई विशेष गरेर प्रब्लम हुँदैछ। कसैले चाहिँ अब नबुझेर हो या नदेखेर हो, कसैले दुई जग्गा गर्नुपर्नेमा एक जग्गा मात्रै गरेर पनि जाँदैछ कि उहाँहरू कन्फ्युजन पनि भइरहेको छ। यसले गर्दा उहाँहरूलाई अब पहिलाबाट जति पनि अब भोटको बारेमा जति पनि ब्रिफिङहरू भएको छ अघि, र अब उहाँहरूलाई अहिले चाहिँ अब हामीले त्यो सब गर्नु सक्दैनौँ। उहाँहरूको स्वइच्छाले भित्र गएर भोट गर्ने एउटा जुन मौका पाएको छ है, यो 23 वर्षको जुन अन्तरालमा 2023मा जुन भोट हुन गइरहेको छ अघि, प्रायः प्रायः मलाई लाग्छ यहाँको ग्रामवासी एकदमै खुसी छ अघि। स्वयं म पनि खुसी छु कि हामीले एउटा भोटको जुन एउटा उपभोग गर्न पाएका छौँ अघि, र यसले गर्दा यहाँको सर्वाङ्गीण विकास होस् भन्ने हेतुले हामीले एउटा ग्राम पञ्चायतको यो जुन चुनाव छ, यो चुनावलाई हामीले एकदमै महत्त्वपूर्ण चुनाव ठानेका छौँ है। र आगामी दिनहरूमा पनि यसरी नै अब शान्तिपूर्ण ढङ्गमा यसरी यो चुनावहरू हुन्छ भन्ने मैले आशा राखेको छु। र अहिलेसम्म त कुनै प्रकारको त्यस्तो असुविधा छैन अघि। डिपार्टमेन्टली जुन प्रकारको उहाँहरूले एउटा यो हामीलाई पुलिस फोर्सहरू दिनुभएको छ अघि, उहाँहरूले पनि आफ्नो ड्युटी निभाइरहेको छ र भित्र पोलिङ अफिसर, एजेन्ट अफिसरहरूले पनि उहाँहरूले एकदमै राम्रो प्रकारले उहाँहरूले चलाइरहनु भएको छ अघि। र हाम्रो सिनियर सिटिजनहरूले, लेडिस अथवा जेन्ट्सहरूले पनि सिनियर सिटिजनहरूलाई बिमारीहरूको लागि चाहिँ एकदमै उहाँहरूले फर्स्ट चान्स दिएको छ कि उहाँहरूले 2 घन्टा 3 घन्टा 5 घन्टादेखि बेसी लाइन बस्नेहरू छ र पनि उहाँहरू एकदम खुसी हुनुहुन्छ है। र यसले गर्दा योभन्दा ठुलो कुरो चाहिँ एउटा खुसीको अवसर चाहिँ हामीलाई केही पनि छैन। र जस्तो टाढा टाढोबाट सिक्किमबाट आउने, हाम्रो जस्तो सिलगढीबाटतिर आउने, कहीँ कहीँबाट पनि टाढो टाढोबाट आउने जो हाम्रो भोटर्सहरू छ, भोट कास्ट गर्नु आएको छ, उहाँहरूलाई चाहिँ हामीले फर्किने भएकोले गर्दा एकदम फर्स्ट चान्स दिएको छौँ। उहाँहरू भोट कास्ट गरेर फर्किनेवाला छ। जस्तो उहाँ हुनुहुन्छ अघि बिमारी हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ हामीले फर्स्ट चान्स दिएको छौँ अघि, र बिमारी चाहिँ एकदमै डाइरेक्टली हामीले भित्रै नै लाने गर्दैछौँ।
Okay, thank you, thank you.
Thank you, thank you.